नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो इतिहासको पुस्तक अध्याय 28। दाउदले परमप्रभुको भवन बनाउने अभिभारा सुलेमानलाई सुम्पे। पद 1। अनि दाउदले इस्राएलका सबै शासकहरू, कुल कुलका प्रधानहरू, राजाको सेवा गर्ने दलहरूका अधिकारीहरू, हजारौं माथिका र सयौं माथिका कप्तानहरू अनि राजा र उनका छोराहरूका धनसम्पत्ति र जायजेथाका भण्डारीहरू, साथै अफिसरहरू, शूरवीरहरू र सबै पराक्रमी मानिसहरूलाई यरूशलेममा भेला गरे। 2। तब राजा दाउद आफ्ना खुट्टामा उभिए र भने, हे मेरा दाजुभाइहरू र मेरा प्रजा हो, मेरो कुरा सुन। म चाहिँ परमप्रभुको बाचाको सन्दुक र हाम्रा परमेश्वरको पाउदानका निम्ति एउटा विश्राम भवन बनाउने मेरो हृदय थियो अनि मैले त्यस भवनका निम्ति तयार गरेको थिएँ। 3। तर परमेश्वरले मलाई भन्नुभयो, तिमीले मेरो नामका निम्ति भवन बनाउने छैनौ, किनकि तिमी लडाईँहरू लड्ने मानिस हौ र तिमीले रगत बगाएका छौ। 4। तर परमप्रभु इस्राएलका परमेश्वरले मेरा पिताको सम्पूर्ण घरानालाई मलाई सदाका निम्ति इस्राएलमाथि राजा हुनलाई चुन्नुभयो, किनकि उहाँले यहुदालाई शासकको रूपमा चुन्नुभयो र यहुदाको घरानाबाट मेरा पिताको घरानालाई चुन्नुभयो अनि मेरा पिताका छोराहरूमध्ये मलाई सारा इस्राएलमाथि राजा बनाउनमा उहाँ प्रसन्न हुनुभयो। 5। अनि मेरा सबै छोरामध्ये, किनकि परमप्रभुले मलाई धेरै छोराहरू दिनुभयो, उहाँले मेरो छोरा सुलेमानलाई इस्राएलमाथि परमप्रभुको राज्यको सिंहासनमाथि बस्नका निम्ति चुन्नुभयो। 6। अनि उहाँले मलाई भन्नुभयो, तिम्रो छोरा सुलेमान उसैले मेरो भवन र मेरा चोकहरू बनाउनेछ, किनकि मैले उसलाई मेरो छोरा हुनलाई चुनेको छु र म उसको पिता हुनेछु। 7। साथै ऊ आजको दिनमा जस्तै गरी मेरा आज्ञाहरू र मेरा नियमहरू निरन्तर पालना गर्नमा लागिरह्यो भने म उसको राज्य सदा सर्वदाको निम्ति स्थापित गर्नेछु। 8। यसकारण अब परमप्रभुको समुदाय सारा इस्राएलको दृष्टिमा र हाम्रा परमेश्वरको सुनाइमा परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू पालना गर अनि तिनको खोजी गर र तिमीहरूले यो असल देश आफ्नो अधिकारमा लिन सक र तिमीहरूपछि तिमीहरूका सन्तानका निम्ति यसलाई सधैँका लागि पैतृक सम्पत्तिको रूपमा राखी छोड्न सक। 9। अनि तिमी हे मेरो छोरा सुलेमान, आफ्ना पिताका परमेश्वरलाई चिन अनि सिद्ध हृदयले र इच्छुक मनले उहाँको सेवा गर, किनकि परमप्रभुले सबै हृदयको जाँच पडताल गर्नुहुन्छ र विचारहरूका सबै कल्पना बुझ्नुहुन्छ। तिमीले उहाँको खोजी गर्यौ भने उहाँ तिमीद्वारा भेट्टाइनु हुनेछ, तर तिमीले उहाँलाई त्यागेनौ भने उहाँले तिमीलाई सधैँका निम्ति अफाल्नु हुनेछ। 10। अब होसियार हौ, किनकि परमप्रभुले तिमीलाई पवित्र स्थानको रूपमा एउटा भवन बनाउनका निम्ति चुन्नु भएको छ। बलिया हौ र यो गर। 11। तब दाउदले दलानको नमुना साथै त्यसका घरहरू, त्यसका भण्डारहरू, त्यसका माथिल्ला कोठाहरू, त्यसका भित्री कोठाहरू र कृपा आसनको ठाउँको नमुना। 12। अनि परमप्रभुका भवनका चोकहरू, चारैतिरका सबै कोठाहरू, परमेश्वरको भवनका भण्डारहरू र अर्पण गरिएका वस्तुहरूका भण्डारहरूको नमुना, ती सबै कुराहरूको नमुना जो उनले आत्माद्वारा पाएका थिए, आफ्ना छोरा सुलेमानलाई दिए। 13। साथै पुजारीहरू र लेवीहरूका दलहरूका निम्ति परमप्रभुको भवनको सेवाको सबै कामका निम्ति र परमप्रभुका भवनको सेवामा प्रयोग गरिने सबै पात्रहरूका निम्ति पनि नमुना दिए। 14। सबै प्रकारको सेवामा प्रयोग गरिने पात्रहरूका निम्ति अर्थात् सुनका पात्रहरूका निम्ति उनले सुन तौलेर दिए र सब किसिमको सेवामा प्रयोग गरिने पात्रहरूका निम्ति अर्थात् चाँदीका पात्रहरूका निम्ति उनले चाँदी तौलेर दिए। 15 अर्थात् सुनका सामदानहरू र तिनका सुनका दियाहरूको वजन हरेक सामदान र त्यसका दियाहरूका निम्ति उनले सुन तौलेर दिए। अनि चाँदीका सामदानहरूका निम्ति हरेक सामदानको काम अनुसार हरेक सामदान र त्यसका दियाहरूका निम्ति चाँदी तौलेर दिए। 16 अनि भेटीका रोटीहरू राख्ने टेबलहरूका निम्ति हरेक टेबलका निम्ति उनले सुन तौलेर दिए र त्यसै गरी चाँदीका टेबलहरूका निम्ति चाँदी दिए। 17 साथै मासु उठाउने काँटाहरू, बाटाहरू र कचौराहरूका निम्ति निखोर सुन अनि सुनका हरेक बटुकाका निम्ति उनले सुन तौलेर दिए। अनि त्यसै गरी चाँदीको हरेक बटुकाका निम्ति उनले चाँदी तौलेर दिए। 18 अनि धूप वेदीका निम्ति उनले खारिएको सुन तौलेर दिए र आफ्ना पखेटाहरू फिजाएर परमप्रभुको बाचाको सन्दुकलाई ढाक्ने करूबहरूको रथको नमुनाका निम्ति सुन दिए। 19 दाउदले भने, यी सबै कुराहरू यस नमुनाका सबै कामहरू परमप्रभुले ममाथि आफ्नो हात राखेर लिखित रूपमा मलाई बुझाउनु भएको हो। 20 तब दाउदले आफ्नो छोरा सुलेमानलाई भने, बलिया हौ, साहसी हौ र यो काम गर, नडराऊ र हताश नहौ, किनकि परमप्रभु परमेश्वर मेरा परमेश्वर तिम्रो साथमा हुनुहुनेछ। तिमीले परमप्रभुको भवनको सेवाका सबै कामहरू नसिद्ध्याएसम्म उहाँले तिमीलाई छोड्नुहुने छैन र तिमीलाई त्याग्नुहुने छैन। 21 अनि हेर, परमेश्वरको भवनको सबै सेवाका निम्ति पुजारीहरू र लेबीहरूका दलहरू तिम्रो साथमा हुनेछन् अनि सबै किसिमको सेवाको निम्ति सबै प्रकारको कारीगरको सम्बन्धमा हरेक इच्छुक निपुण मानिस तिम्रो साथमा हुनेछन् अनि शासकहरू र सबै मानिसहरू पूर्ण रूपले तिम्रा वचन अनुसार चल्नेछन्।